इटहरीमा ग्यास सिलिन्डर पड्किँदा 5 घर जले। दर्शकवृन्द नमस्कार। सुनसरीको इटहरी उपमहानगरपालिका 6 स्थित आइतबारे चोकमा मंगलबार बिहान भएको भीषण आगलागीबाट 5 घर 5वटा पसलमा क्षति पुगेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 6 स्थित आइतबारे चोकमा मंगलबार बिहान भएको भीषण आगलागीबाट 5वटा पसलमा क्षति पुगेको छ। बिहान 4:45 मा सेवारो फ्रेस हाउसबाट विद्युत सर्ट भई सुरु भएको आगोले उग्र रूप लिँदा लाखौंको धनबाल जलेर नष्ट भएको छ। इलाका प्रहरी कार्यालय इटहरीका अनुसार आगो लाग्न साथ सेवारो फ्रेस हाउसभित्र रहेका 3वटा ग्यास सिलिन्डर विस्फोट हुँदा स्थिति नियन्त्रण बाहिर गएको थियो। विस्फोटनको धक्का र तीव्र आगोका कारण सँगै रहेका अन्य पसलहरू पनि चपेटामा परेका हुन्। गत भदौको जेन्जी आन्दोलनको क्रममा इटहरी उपमहानगरपालिकाको दमकलमा पनि आगजनी भएपछि हाल उक्त दमकल प्रयोगविहीन भएको अवस्थामा छ। स्थानीय दमकल नभएकै कारण आगो समयमा नियन्त्रणमा लिन सकिएन। आगो निभाउन धरान, झुम्का र दुहबीबाट दमकल झिकाउनु परेको थियो। बाहिरी क्षेत्रबाट दमकल आइपुग्दा आगो फैलिसकेको स्थानीयहरूले बताएका छन्। दर्शकवृन्द, हामीले तपाईं हाम्रा वरिपरि हरेक कुरामा जटिलता भएका कुराहरूमा ध्यान दिन जरुरी छ। त्यसकारण हामी सचेत बन्न जरुरी छ। सत्य समाचार, जनताको आवाज। यदि हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने फलो गरेर जोडिन नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।